नमस्कार, बुक्स बाई हेमन्तको नयाँ एपिसोडमा आज हामी कुरा गर्दैछौँ एक अत्यन्तै महत्त्वपूर्ण पुस्तकबारे, माइन्डसेट, जसलाई प्रसिद्ध मनोवैज्ञानिक क्यारोल एस ड्वेकले लेखेकी हुन्। तपाईँले कहिले सोच्नु भएको छ, किन कतिपय मानिसहरू असफलताबाट डराउँछन् र सजिलै हार मान्छन्, तर कतिपयले त्यही असफलतालाई सफलताको आधार बनाउँछन्? यो प्रश्नको उत्तर लेखकले यस पुस्तकमा आकर्षक रूपमा प्रस्तुत गर्नुभएको छ। लेखकले यस पुस्तकमा दुई प्रकारका मानसिकताको बारेमा प्रस्तुत गर्नुभएको छ। पहिलो, फिक्स्ड माइन्डसेट, स्थिर मानसिकता। यस मानसिकतामा मानिसहरूले यो विश्वास गर्छन् कि उनीहरूको प्रतिभा, बुद्धि वा क्षमता जन्मजात हो र त्यसलाई परिवर्तन गर्न सकिँदैन। उनीहरू चुनौती आए डराउँछन्, असफलता आयो भने म सक्दिनँ भनेर छोडिदिन्छन्, अरूको सफलता देख्दा असुरक्षित महसुस गर्छन्। अब दोस्रो, ग्रोथ माइन्डसेट, विकास मानसिकता। यस मानसिकतामा मानिसहरू विश्वास गर्छन् कि मेहनत, अभ्यास र सिकाइ मार्फत आफूलाई निरन्तर सुधार गर्न सकिन्छ। मानिसहरूले असफलतालाई नयाँ पाठका रूपमा लिन्छन्, चुनौतीलाई अवसरमा बदल्छन्, अरूको सफलता देख्दा प्रेरणा लिन्छन्। जीवनका विभिन्न क्षेत्रमा मानसिकताको प्रभावले ठूलो भूमिका खेल्ने गर्दछ। शिक्षामा स्थिर मानसिकता भएका विद्यार्थीहरू कठिन प्रश्न देख्दा भाग्छन्, तर विकास मानसिकता भएका भन्छन्, अझै सक्छु र प्रयास जारी राख्छन्। व्यवसायमा स्थिर मानसिकताले आलोचनालाई आक्रमण ठान्छ, तर विकास मानसिकताले त्यसलाई सुधारको अवसर मान्छ। खेलकुदमा महान खेलाडीहरू केवल प्रतिभाले होइन, विकास मानसिकताले निरन्तर अभ्यास गर्दै आफ्नो सीमालाई तोड्छन्। सम्बन्धमा स्थिर मानसिकताले समस्या स्थायी ठान्छ, तर विकास मानसिकताले सम्बन्धलाई प्रयास र बुझाइ मार्फत सुधार गर्न सक्छ भन्ने विश्वास गर्छ। यस पुस्तकको मुख्य सिकाइ भनेको असफलता अन्त्य होइन, नयाँ यात्रा सुरु गर्ने मौका हो। अझै छैन भन्ने सोचले हामीलाई निरन्तर सुधारतर्फ अघि बढाउँछ। चुनौतीहरूबाट भाग्नु हुँदैन, त्यसलाई अवसरको रूपमा स्वीकार्नु पर्छ। साँचो क्षमता जन्मजात होइन, निरन्तर सिकाइ र प्रयासमै लुकेको हुन्छ। प्रिय श्रोताहरू, माइन्डसेटले हामीलाई एउटा स्पष्ट पाठ दिन्छ कि हाम्रो भविष्य हाम्रो सिप वा जन्मजात प्रतिभालाई होइन, हाम्रो सोचले निर्धारण गर्छ। यदि हामी म सक्दिनँ भन्ने स्थिर सोचलाई छोडेर म अझै सिक्दैछु भन्ने विकास मानसिकता अपनाउँछौँ भने असफलता हाम्रो लागि बाधा होइन, नयाँ सफलतातर्फको बाटो बन्न सक्छ। त्यसैले यस पुस्तक तपाईँको जीवनमा असफलतालाई अवसरमा बदल्न र आफ्ना सम्भावनाहरू उजागर गर्न प्रेरणा दिने अद्भुत साथी बन्न सक्छ। यति भन्दै अर्को एपिसोडमा नयाँ पुस्तकको समरीसहित उपस्थित हुने बाचासहित आजलाई बिदा माग्दछौँ। धन्यवाद।